स्वागत गर्दै कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनु हुन टोखा नगरपालिका सहकारी शाखा प्रमुख श्री कमला कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय सहकारी दिवस मनाउन हामी यस टोखा नगरपालिका अन्तर्गत आज सबै एकजुट भएर यस टोखा नगरपालिकाको भव्य हलमा उपस्थित हुन पाउँदा तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। 68औं राष्ट्रिय सहकारी दिवसका अध्यक्ष यस टोखा नगरपालिकाका उपप्रमुखज्यू, त्यस्तै यस 68औं राष्ट्रिय सहकारी दिवसका प्रमुख अतिथि जो हाम्रो लोकप्रिय सबैले मन पराएको नगर प्रमुख प्रकाश अधिकारीज्यू, विशिष्ट अतिथिहरू ड्यासमा आसीन हुनुहुन्छ, त्यस्तै वडाध्यक्ष 1देखि 11 सम्मका वडाध्यक्ष, कार्यपालिका सदस्यहरू, भर मजदुर कसरी यसलाई नियमन गर्ने, कसरी प्रवर्धन गर्ने र कसरी यसको विकास गर्ने भन्नका लागि हामीले विभिन्न तालिम गोष्ठी र सेमिनारहरू पनि गर्छौँ र हामीलाई नीति नियममा बस्न र सहकारी ऐन हाम्रै आफ्नो सहकारीको विनियम र विभिन्न मापदण्डमा रहेर हामी विचलित नभई सहकारीको मूल मर्म, सिद्धान्त र भावना अनुसार चलेको कारणले नै आज हाम्रो सहकारी संस्थाहरू अरू सहकारी जस्तो नामैले भन्छन् न्युरोडे सहकारी, त्यस्तो हुनु परेको छैन। त्यसैमा हामी गौरवान्वित छौँ र भोलिका दिनमा पनि हामीले यस सहकारी संस्थालाई चलाउने जति पनि ऋण लगानी गर्ने नियम छ, त्यस्तै गरी सदस्य चिन्ने, सदस्यलाई सदस्य शिक्षा दिने र सहकारी के हो त, सहकारी एउटा व्यवसाय पनि हो र एउटा नाफा वित्तीय कारोबार गर्ने भएको हुनाले यसले धेरै कुराहरू विचार गरेर ऋण लगानी गर्नुपर्छ। सदस्यले दिएको पैसा हामीले बिना धितो लगानी गर्ने, अनावासिक क्षेत्रमा जसले उत्पादन दिँदैन, जस्तो घर जग्गा सेयरको क्षेत्रमा कारोबार लगानी गरेको कारणले गर्दा नै अहिले त्यो क्षेत्र चाहिँ चलायमान हुन नसकेको कारणले त्यसको प्रत्यक्ष असर सहकारी क्षेत्रलाई पनि परिरहेको छ। ब्याङ्क वित्तीय संस्थालाई पर्दाखेरि सहकारीलाई त झन् साह्रो अति नै परेको छ। यसरी हामी सदस्य मैत्री भनेर भन्दछौँ। सहकारी एक के हो भने सदस्यले नै चलाउने, सदस्य नै मालिक र सदस्य नै यसको ऊ भएकोले तपाईँ हामीले सहकारीलाई बुझ्नु जरुरी छ। यो एउटा पवित्र संस्था हो, तर अहिले आएर यो समयमा म विगत आर्थिक मन्दीको कारणले गर्दा यो क्षेत्रमा कता कता छिटपुट हुन त 29,500 सहकारीमा यो 1% पनि होइन बिग्रिएको, तर पनि यसले नै पनि नराम्रो असर म्यासेज जाने हुनाले तपाईँ हामीले सहकारीमा बचत गर्ने सदस्यलाई पनि अनावश्यक रूपमा फिर्ता नलैजानुहोस् र ऋण लगानी गर्दा पनि तपाईँ हामीले उहाँले लाने ऋण केमा लाँदै हुनुहुन्छ त, उत्पादन गर्न लानुहुन्छ कि घरायसी प्रयोजनको लागि लानुहुन्छ कि व्यवसाय गर्न लानुहुन्छ, यस्ता कुराहरू विचार पुर्याएर मात्र सहकारी संस्थाले ऋण प्रवाह गर्नुभयो भने र भोलिका दिनमा आउने सबै भनौँ न सरकारले दिएको सहकारी ऐन नीति नियम र आफ्नै मापदण्डलाई पनि पालन गरेर सहकारी सञ्चालन गर्यो भने पक्कै पनि हामी कुनै अहिले सङ्कटमा पर्दैनौँ र सजायको भागीदार हुनु पर्दैन र मुख छोपेर लुकेर भाग्नुपर्ने अवस्था पनि छैन, हुँदैन होला। र सहकारी आफैमा एक पवित्र संस्था हो, यसले सामाजिक कार्य पनि गर्नुपर्छ, यसले वित्तीय कारोबार पनि गर्नुपर्छ र यसलाई समाजमै रहेर सरकारले गरिदिन नसकेको र एक्लै गर्न नसक्ने नै को लागि नै सहकारी स्थापित भएको हो। यसको महत्त्व जति जाए उति गुणै बढी छ। यसै अवसर त्यही भएर नै 2013 सालमा यसलाई स्थापना गर्दै आजसम्म आइपुग्दा आज 68 वर्षकोमा आइपुग्दा हाम्रो नारा नै हेर्नुहोस् न, मर्यादित सहकारी र समुन्नत समाज। जो सहकारी चाहिँ मर्यादित भएर चलाउनुहोस् र त्यसैबाट नै समाज समुन्नत हुन्छ भन्ने हाम्रो मूल नाराका साथ यस वर्षको नाराका साथ यो सहकारी दिवस मनाउन गइरहेको छु। यहाँहरूलाई टोखा नगरपालिका सहकारी शाखाको तर्फ र सिँगै टोखा नगरपालिकाले स्वागत गर्न पाउँदा धेरै खुसी लागेको छ। हवस् त, मेरो भनाइ यति नै, अन्त गरिदिनुहोस्, धन्यवाद।
समुद्घाटन पनि भइसकेको छ। अब हामी मन्तव्यको क्रमलाई जोड्दैछौँ। बहुद्देशीय सहकारी संस्थाहरूको तर्फबाट प्रतिनिधित्व गर्दै आफ्नो मन्तव्य प्रस्तुत गरिदिनु हुन सदाबहार बहुद्देशीय सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री मोहन भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो 68औं राष्ट्रिय सहकारी दिवस मनाउनका लागि उपस्थित हुनुभएका सबै सहकारी मित्रहरू, वडाध्यक्षज्यूहरू र यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म सहकारीको न्यानो अभिवादन टक्राउँदछु। नमस्कार। मर्यादित सहकारी समुन्नत समाज, यति राम्रो हाम्रो नारा छ। आज यही मूल नाराका साथ हामीले 68औं राष्ट्रिय सहकारी दिवस मनाउन पाइरहेका छौँ। आयोजक टोखा नगरपालिका, आयोजना गरेको टोखा नगरपालिकाले यो विषम परिस्थितिमा पनि यतिको मनाउन पाउँदा र यसरी हिँड्न पाउँदा कतै कतै हामी सहकारी कर्मीहरू अलि खुसी र हर्षित पनि भएको म ठान्दछु। सर्वप्रथम त अब नेपालमा कति सहकारी छन्, लगभग अहिले म्यामले भनिसक्नुभयो 30,000, 30-35 हजार हाराहारीमा भएका सहकारीहरू। अब कति सहकारीहरू, केही पर्सेन्ट सहकारीहरू अलिकति केही अहिले वित्तीय सङ्कटमा परेको अवस्था पनि छ, म्यामले पनि सुनाउनु भएको थियो। यो तपाईँ हामी सबैलाई विदितै भएको कुरा हो। हामी कहाँनिर चुक्यौँ त? यो सहकारी सञ्चालनमा हामी चुक्नुको कारण के हो? हुन त समाजमा सहकारीको then पनि धेरै नै छ, राम्रा कुराहरू सहकारीले गर्दै आएका पनि छन्। सहकारी सञ्चालन गर्दाखेरि कतै न कतै केही कुराहरू चुकेर, केही हामी ब्याजका लोभमा फसेर कसैले मुद्दतीमा धेरै पैसा ब्याज लगाउने, घरमा बसेर खाने, अथवा संस्थाले पनि ब्याजमा पाइयो भनेर लगानी कहाँ गर्ने के हो केही थाहा छैन, नियम कानुन कता छ एकतिर छ, जति पायो त्यति मुद्दतीमा पैसा राख्ने, बिना धितोका कर्जाहरू दिने र विभिन्न कारणले तरलता नमिलाउनु, यस्ता विविध कारणहरूले गर्दा केही पर्सेन्ट सहकारीहरू वित्तीय सङ्कटमा परेको तपाईँ हामी सबैको सामुमा छ। र पनि 90-95% सहकारी त शिरठाडो गरेर हिँडेको अवस्था छ। समाजमा सहयोग गरेर न्यून आयस्रोत भएकाहरूलाई जीवनयापन उकास्ने र नाफामूलक मात्रै नभएर एउटा सिपमूलक पनि काम गरेर हिँडेका सहकारीहरू पनि धेरै छन्। म हाम्रो संस्थाको बारेमा छोटो जानकारी दिन चाहन्छु। संस्था चलाउनलाई करोडौँ पैसा, लाखौँ पैसा, कसैको पैसा मुद्दतीमा लिएर आएर राख्नु पर्दैन। हाम्रो सिमसार बचत तथा ऋण सहकारी संस्था लिमिटेड भनेको नितान्त 100 रुपियाँले चलेको हो। यो बेला बेलामा हामीले पनि तालिमका कुराहरूमा पनि अन्त पनि मैले दुई चार ठाउँमा भनेको छु। अब हाम्रो सहकारीहरूको लागि हक हितको लागि धेरै नै मेहनत गर्नुभएको छ उहाँले। उहाँलाई त जति कुरा गरे पनि कमै हुन्छ जस्तो लाग्छ मलाई, किनभने सहकारी क्षेत्रमा उहाँ विज्ञ हुनुहुँदो रहेछ र त उहाँले हामीलाई सजेसन दिनुभएको छ, एउटा नयाँ नयाँ योजना बताइरहनु भएको छ, विभिन्न तालिमहरू दिइराख्नु भएको छ। अब प्रत्येक महिना एउटा दुईवटा तालिमहरू हामीले पाइराखेका छौँ। यसको निरन्तरता अहिलेसम्म चलिरहेको छ, भोलिका दिनमा पनि यसरी पाइन्छ र भोलिको दिनमा हामी संयम भएर नआत्तिकन धैर्यताका साथ यो नेपाल सरकारको नियम, सहकारी विभागको नियम र आफ्नो नेपालको कानुनभित्र रहेर नै हामीले सञ्चालन गर्नुपर्छ। त्यो हिसाबले पनि म फेरि दोहोऱ्याएर भन्न चाहेँ, आफ्नो तरलता मिलाउनुहोस्, मुद्दतीमा जति पाए त्यति पैसा नराख्नुहोस्, बिना धितो कर्जा नगर्ने, सामूहिकमा जाने र सिपमूलक र सानो उद्योग, एउटा कुनै चिजहरू सानो सानो उद्योग गरी गरी ठुलो हुन सक्छ। त्यो उद्योगलाई न्यून ब्याजमा चाहिने लगानी गरेर हातेमालो गरेर हामी अगाडि बढ्यौँ भने सक्षम हुन सकिन्छ।
सहकारी संस्थाकै प्रतिनिधित्व गर्दै मन्तव्य राखिदिनु हुनको लागि जालुपा बचत तथा ऋण सहकारी संस्थाका सचिव श्री योगेन्द्र राज पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
विभिन्न सहकारी संस्थाका सर्वप्रथम म यो यहाँ भनिरहन्छौँ हामी भोलि तपाईँ हामीले मर्यादित पहिलो भएनौँ भने अरूलाई कसरी मर्यादित बनाउँछ? कुनै पनि यो सहकारीको सदस्य पहिलो पहिलो किन गर्दैन भन्दा अब यहाँ 100 रुपियाँ उठाएर सहकारीमा चलायो र टोखा नगरपालिकाले हामीलाई चाहिँ सही सल्लाह र सुझाव दिइरह्यो भने हामी त्यो ठाउँमा पुग्न धेरै समय पुग्न पर्छ जस्तो मलाई लाग्दैन। एक दिन बरु कतै भेटेर सफलताको शुभकामना भन्दै आयोजक टोखा नगरपालिका धन्यवाद। जय सहकारी।
आचार्य श्री स्वामी ध्रुवज्यू र अलिकति बिर्सेँ, फेरि क्षमा चाहन्छु। जुन मकसदले जसको नाममा आज यो कार्यक्रम यहाँ के भन्छ सञ्चालन हुँदैछ, त्यो कार्यक्रम टोखा नगरपालिकाभरिको सहकारीहरूको संरक्षण, सम्वर्धन, प्रवर्धनको जिम्मेवारी बोकेको टोखा नगर सहकारी शाखाका प्रमुख कमला कार्कीज्यू लगायत सम्पूर्ण सहकारी कर्मी मित्रहरू, सहकारी कर्मी मित्रहरू भन्नाले सहकारी संस्थाका सञ्चालक, सदस्य, यसका शुभेच्छुकहरू र सहकारी मैत्री ऐन कानुन तर्जुमा गर्ने रेगुलेटरी बडीका कर्मचारीहरू लगायत यसको इम्प्लिमेन्टेसन गर्ने सञ्चालक समितिले आफूलाई पाएको ऐन नियम विनियम अनुसार सञ्चालनको लागि निर्णयहरू गरेको कुरालाई कार्यान्वयन गर्ने महत्त्वपूर्ण टुल्स भनेको कर्मचारी लगायत सहकारीका शुभेच्छुक पत्रकार जगत सम्पूर्णमा जिल्ला सहकारी सङ्घ लिमिटेड है, यसलाई अलिक प्रष्टसँग भनौँ, जिल्ला सहकारी सङ्घ लिमिटेड काठमाडौँ, यो चाहिँ सम्पूर्ण जिल्ला तहका प्राथमिक सहकारी विषयगत, बहुउद्देश्य लगायत योसँग सम्बन्धित जिल्ला स्तरीय विषयगत सङ्गठनको समेत सङ्घको समेत छाता सङ्गठन काठमाडौँ जिल्लाको एपेक्स बडी हो जिल्ला सहकारी सङ्घ लिमिटेड काठमाडौँको तर्फबाट लेखा सुपरिवेक्षण समितिको संयोजक हिसाबले म रविन्द्र श्रेष्ठको यहाँहरूमा हार्दिक न्यानो सहकारीमय अभिवादन छ, स्वीकार्नुहोस्। जय सहकारी। अब यसपालि हामीले यो जुन प्रभात फेरी गरेनौँ, कार्यक्रम मोडल चेन्ज गऱ्यौँ, मोडल पनि समस्या पनि चेन्ज गरिराख्यौँ, सधैँ एकै नासले गर्ने कुरा पनि भएन। यसको एउटा मौलिकता छ, समय घर्किसकेको पनि छ। मलाई सञ्चालकज्यूले छोटो मन्तव्यको हिसाबले इङ्गित पनि गरिसक्नु भएको छ, तथापि मैले लामो बोल्नुपर्ने आवश्यकता पनि छैन। किनभनेदेखि जुन ग्राउन्डमा बसेर अभ्यास गरिरहेको सहकारीको प्रतिनिधित्व एउटा बहुउद्देश्य र बचत तथा ऋण सहकारीको तर्फबाट द्वय व्यक्तित्व, एकजना सिमसार बहुउद्देश्यको साथी र अर्को जालपा बचत तथा ऋणका सचिव हाम्रो योगेन्द्र राज पाण्डेज्यूले जुन अनुभव सहितको मन्तव्य यहाँ राख्नुभएको छ, त्यस आधारमा मैले लामो बोल्नुपर्ने आवश्यकता छैन। म यति मात्र भन्न चाहन्छु, सहकारीमा अहिले समस्या छ, यसमा दुई मात्रै छैन। यो सहकारी सम्बन्धीको यो प्रशिक्षकहरूले यसलाई अझ डिपली स्टडी गरेर डाटासहित प्रेजेन्ट गर्नेहरूले अझ बुदागत रूपमा भन्नु एउटा कुरो, तर म सार्वभौमिक रूपमा भन्छु, सहकारीमा समस्या आउनुको मुख्य कारण भनेको सञ्चालकहरूले सहकारीलाई सहकारी के हो भनेर सदस्यहरूलाई बुझाउन चाहेन, आवश्यकता ठानेन। सदस्यहरूले पनि सहकारी के हो भनेर बुझ्न चाहेन। यो सरकै साथमा शब्द सापट लिएर भन्छु, एउटा पिकनिक वर्षको र खाम कति छ दसैँमा, त्यो मात्र बुझ्न चाह्यो। र अर्को कुरो, जे जति गरे पनि रेगुलेटरी बडीलाई जहिले पनि गाली मात्र गर्छ भन्छ। अभिभावक हो, अभिभावकले जहिले पनि धेरै भनाइहरू थप्नु सहनै पर्छ। फलानाले यस्तो भन्यो म चाहिँ उम्किन्छु भन्न पनि पाउँदैन। उसले जिम्मेवारी जन्म दिएपछि उसले त्यसलाई चाहिँ संरक्षण गरेर सम्पूर्ण संस्कार हुन्जेलसम्म उसले जिम्मेवारी लिनै पर्छ।
यस अर्थमा मैले यो कुरा यहाँ जोड्न खोजेको हो कि रेगुलेटरी बडीले सहकारी नीति ऐन नियम होइन, सहकारी नीति 2069 जे कुराको चाहिँ एक्सपेक्ट गरेको थियो, यो संविधान नेपालको संविधानले सहकारीलाई तेस्रो खम्बा, आर्थिक अर्थतन्त्र तेस्रो खम्बा भन्दै गर्दाखेरि सहकारी क्षेत्रबाट देशले के लिने अर्थतन्त्रलाई त्यो चाहिँ जुन चाहिँ एउटा योगदान छ, त्यो योगदान उसले एक्सपेक्ट गरेको योगदान लिने कुरामा सहजीकरण गर्न एकदमै अपर्याप्त भएको हो नै, यो कुरा स्वीकार्नुपर्छ। र देश विकासको लागि सहकारीको स्थान, सहकारीको मोबिलाइजेसन कसरी गर्ने, यसको पुँजीलाई कसरी थोरै थोरै पुँजी लिएर सम्पूर्ण चाहिँ एउटा देशको चाहिँ एउटा भनौँ न एउटा महत्त्वपूर्ण योजनाहरूमा आर्थिक चाहिँ एउटा सङ्कलन गर्ने कुरामा कसरी चाहिँ यसको चाहिँ यसलाई जोइन गर्ने, सहभागी गराउने, यो कुरामा हामी धेरै ल्याक भएको छ। अब यसै अर्थमा अहिले सिमसार सरको जुन बहुउद्देश्यको सरले भन्नुभयो केही न केही एउटा उत्पादनमूलक काम, यो मामलामा अब टोखा नगरपालिका हामी सोध्नै पर्छ कि टोखा नगरपालिकालाई उत्पादकको हिसाबले अथवा चाहिँ सहकारीको माध्यमबाट टोखा नगरपालिकाका आर्थिक स्रोत यहाँको चाहिँ सदस्यहरूको स्रोत उठान गर्नको लागि नगरपालिकाले कुन क्षेत्रलाई प्राथमिकता तोकेर सहकारी मोडेलमा चाहिँ सम्पूर्ण सहकारी जोडेर एउटा बिजनेस चाहिँ तय गर्नको लागि इनिसिएसन लिने। हुन त यो स्वतन्त्र र स्वायत्त हो, तिमीहरूले चाहिँ हाम्रो रेगुलेसन पनि चाहिँदैन भन्छ, कानुन चाहिँदैन, तिमीहरू आफ्नै सहकारी सदस्य आफैले सञ्चालन गर्ने भन्छ, तर त्यसको इनिसिएसन चाहिँ लिइदिनुपर्छ। त्यो आफ्नो चाहिँ एउटा नजरबाट नफुकिने आफूले हेर्ने र त्यो इन्सपाइरेसन मोटिभेसन चाहिँ दिनुपर्छ। यो कुरा म यहाँ जोड्न चाहन्छु। र यसै सन्दर्भमा आज हामीले यो 20औं के भन्छ यो राष्ट्रिय सहकारी के 68औं राष्ट्रिय सहकारी दिवस आज 20 गते यहाँ मनाउँदै गर्दाखेरि यो ऋण असुली न्यायाधिकरणको व्यवस्था गरेको पाइएन। पछि बुझ्दाखेरि पहिलेकै ऐनमा भएको कुरालाई यहाँ जोड्न आवश्यक नपर्छ, तत्कालै चाहिँ कार्यान्वयन गर्नको लागि जुन कुरामा चाहिँ ड्रब्याक छ अथवा चाहिँ हिन्ड्रान्स छ, बाधा छ, त्यो अड्काउ फुकाउ गर्नको लागि मात्र यो अध्यादेश ल्याएको हो। त्यसमा भएको कुराहरू पनि लागू हुन्छन् भनेर भनिएको अवस्था हो, हामीलाई बुझाइएको अवस्था। तथापि अबको केसमा मै माग्नु ढुङ्ग्रो लुकाउनु, समस्या एकातिर छ, समाधानको कुराहरू हामी अलिकति गरुन्जेलसम्म रियल समाधान निस्किँदैन। अब तपाईँ हामी यो बुझ्नै पर्छ। अस्ति कास्कुनको समन्वयमा एउटा गरेको प्रोग्राम यही घरमा भएको हो, त्यसमा साथीभाइहरूले 3-4 जना साथीभाइ प्रष्ट रूपमा बोल्नु, मैले उहाँले बोलिसकेपछि मैले चाहिँ बोल्नु पर्ने भन्ने हिसाबले समय पनि घर्किसकेको थियो। मैले मेरो मौका चाहिँ मलाई दिएको मौका, हाम्रो प्लेटफर्मलाई जिल्ला सङ्घलाई दिएको मौकालाई चाहिँ मैले सदुपयोग गरिनँ। उहाँले प्रष्ट रूपमा बोल्नुभएको छ। ऋण धितोमा दिएको ऋण असुली गर्नको त टेक्निकल कुरा प्रब्लम त अघि योगेन सरले उठाएर गइसक्नु भएको छ। त्यो सम्पत्ति, श्री सम्पत्ति जहाँसुकै होस्, ऋण असुलीकरण न्यायाधिकरणले चाहिँ चिठी पत्र काटेको भरमा उसको के भन्छ सम्पत्ति त्यहाँ रोका हुने भने फेक सदस्यलाई त्यो ऋणी बनाएर सञ्चालक चलाएको अवस्था पनि छ। यी दुवै प्रवृत्ति गलत हो नि त, होइन? बदमासी गर्नु जसले गरे पनि गलत हो, त्यो कुरा त हामी मान्छौँ नि त। कमसेकम यो कानुन चाहिँ पारित गरेर अथवा चाहिँ यसलाई सहजीकरण गरिदियोस्, कसैलाई ऋण उठाउन गाह्रो भएको छ भने रोका गर्नको लागि। र अब सङ्घीय रूपमा हुन सकेन, कमसेकम बागमती प्रदेशको स्तरमा त होस्। बागमती प्रदेशले पनि त आफ्नो यो सहकारी ऐन कानुन आफ्नो ढङ्गले चाहिँ बनाउन सक्ने हैसियत त छ नि, स्रोत छ नि त, हो त्यो होस् भन्ने म चाहना राख्छु। र यहाँ सम्पूर्ण सहकारी कर्मीहरू तपाईँहरूमा एउटा आशा छ, उत्साह छ र चिन्ता पनि छ। जुन सहकारी क्षेत्रमा हामी लागिरहेका छौँ, भोलि के होला कि भन्ने एउटा चिन्ता लिएर बसिराख्दाखेरि अब यहाँले पनि आफूले चलेको प्रभाव भएको एउटा एक्सेस, मतलब जुन एक्सेस भएको ठाउँमा चाहिँ यो ऋण असुली न्यायाधिकरण जसरी हुन्छ गर्नु। अब यहाँ सुनिन्छ, अब यो हाम्रो अभियानका कुराहरू पनि छन्। अभियानकर्मीहरू नै अभियानकर्मी भनाउँदा नेताहरूले नै ठुलो बदमासी गरेको र उहाँहरू आफै पर्ने भएको कारणले पनि ऋण असुली न्यायाधिकरण चाहिँ रोक्न लागिरहेको छ भन्ने पनि सुनिन्छ। यद्यपि जेसुकै होस्, यो ऐनमा कसले छिरायो थाहा छैन, तर असाध्यै सुझबुझपूर्वक यो ऐन पुरानो ऐनमा यो छिरिएको छ। यो भनेको चाहिने कुरा भएर छिराएको छ, त्यसको कार्यान्वयन अब हुनु पर्यो। भनेपछि त्यस कारणले गर्दाखेरि सबैले दोष दिएर मात्र हुँदैन, हामीले हाम्रा अभियान कर्मीहरूले, सहकारी कर्मीहरूले हाम्रो कमी कमजोरीहरू चाहिँ हामीले सच्याउनु पर्यो। अब यस मामलामा टोखा नगरपालिकाको हाम्रो कमला म्यामले बिस्तारै बोल्नुहुन्छ, तर उहाँले चाहिँ यो अभाव हुने किसिम सहकारी के ल्याक्नेस छ है, उहाँको बुझाइमा कमी छ भन्ने किसिमले कहिले प्रस्तुत हुनुभएको छ। र अहिले त अझ टोखा नगर मैले टाइमले हेरिरहेको हुन्छु, उहाँले दिनुपर्ने सम्पूर्ण चाहिँ एउटा ट्रेनिङहरू सामान्य ओरिएन्टेसनदेखि लिएर म्यानेजमेन्टको र ऋण असुली सम्बन्धीको पनि ट्रेनिङहरू दिइरहेको मैले बुझिरहेको छु। तपाईँको शाखा यसरी नै गइरह्यो भने टोखा नगरपालिकाले सहकारीलाई हेर्ने दृष्टिकोण कस्तो छ भन्ने कुरा तपाईँले गरेको प्रोग्रामबाट झल्किराखेको छ। अब यस मामलामा अघि योगेन्द्र सरले जोड्नुभयो, कर्मचारीको अभाव हो भने कर्मचारी पनि थपिदिनु पर्यो। अहिले चाहिँ कार्यकारी प्रमुखजी आउनु भएको थिएन, अहिले कार्यकारी प्रमुखजी अगाडि नै हुनुहुन्छ। यो कोसँग सम्बन्धित त थाहा भएन, तर माग म्यामले पनि राख्नु पर्यो।
विविध प्रकारका समस्याहरूबाट सहकारी क्षेत्र पीडित छ, समस्याग्रस्त छ भन्ने कुरा हामी सबैलाई थाहा छ। यद्यपि यति भनिरहँदा टोखा नगरपालिकाभित्र रहेका सहकारी एउटा सन्तुलित अवस्थामा रहेको हामीसँग प्राप्त तथ्याङ्कले देखाउँछ र वास्तवमा सहकारी विविध कारणहरूका बावजुद अहिले देशमा सहकारी चलिरहेको अवस्थामा हामीले के पाउँछौँ भने पहिलो कुरा त सहकारीका 7वटा सिद्धान्तमा जो सहकारीहरू सञ्चालनमा छन् तिनीहरूलाई कुनै पनि प्रकारको समस्या नदेखिएको र सहकारीको मूल सिद्धान्त मर्म र भावना बाहेकबाट जो सहकारीहरू सञ्चालनमा छन् त्यस्ता सहकारीहरू समस्यामा पर्दै गएको कुराहरू देखिन्छ। यसो भनिरहँदा सहकारीहरू वास्तवमा प्रत्यक्ष रूपमा जो सहकारीको सदस्य हुन्छ त्यो सहकारी सदस्यको सर्वोपरि हितका लागि डेमोक्रेटिक ढङ्गबाट निर्णय हुने सहकारीहरूमा मात्रै त्यो खालको एउटा आर्थिक अनुशासनको बाटो अमल भएको देखिन्छ। तर प्रायः जसो सहकारीहरू जो आफ्नो उद्देश्यबाट विमुख भएका छन्, एउटा सदस्यको हितलाई भन्दा पनि सञ्चालक समितिका पदाधिकारीहरूको हितलाई मध्यनजर गरेर अगाडि बढिरहेको कारणले गर्दाखेरि समस्या भएको देखिन्छ। र रियल इस्टेटमा धेरै लगानी हुने ऋण त्यसरी त्यस्तो क्षेत्रमा रियल इस्टेटको क्षेत्रमा अनुत्पादनमूलक क्षेत्रमा चाहिँ ऋण लगाइरहेको कारणले गर्दाखेरि त्यस्तो ऋण उठाउन नसक्ने र एउटा सदस्यले आफ्नो पैसाको ग्यारेन्टी भएको ढुक्क नहुने परिस्थितिमा मार्केटमा चल्ने हल्लाले गर्दाखेरि त्यस्ता सदस्यहरूले आफ्नो ऋणलाई आफ्नो बचतलाई क्लेम गर्दाखेरि सहकारीहरू चाहिँ अप्ठ्यारोमा परेको कारणले गर्दाखेरि यो समस्या देखिएको हामीले पाउँछौँ। यद्यपि रेगुलेटरी बडीको पनि सक्रियताको कारणले गर्दाखेरि सहकारी क्षेत्र चाहिँ अलिकता समस्यामा परेको देखिन्छ र नगरपालिका सहकारी क्षेत्रलाई हेर्ने अहिले जिम्मेवार निकायको रूपमा रहे तापनि हामीले एउटा रजिस्ट्रारको भूमिका चाहिँ प्राप्त गरेका छैनौँ। पछिल्ला कानुन संशोधनहरूबाट पनि स्थानीय सरकारले सहकारी क्षेत्रलाई हेर्ने गरी स्पष्ट कानुनको अभाव भइदिँदाखेरि पनि हामीले सहकारी क्षेत्रलाई सही ढङ्गबाट व्यवस्थापन गर्न नसकेको सन्दर्भहरू छ। त्यसकारण अब हामीले सहकारी क्षेत्रको समग्र विकासका लागि पहिलो कुरा वित्तीय सुशासनलाई मजबुत बनाउनु पर्नेछ र वित्तीय जुन शिक्षा छ त्यो शिक्षा चाहिँ हरेक सहकारी सदस्य सञ्चालकलाई दिन सकेको खण्डमा मात्रै राम्रो हुने भएको हुनाले नगरपालिकाले यो क्षेत्रमा सब काम यहाँहरूसँग सहकार्य गरेर गर्ने नै छ। यति भन्दै मैले यहाँहरूको धेरै समय लिएन। नगरपालिकाले सहकारी क्षेत्रको विकासका लागि विभिन्न कार्यक्रम, क्षमता विकासका कार्यक्रम, अनुगमनलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनेछ र यहाँहरूले चाहिँ नगरपालिकालाई दिनुपर्ने प्रतिवेदनहरू समयमा दिनका लागि विकास गरिएको कोपमिसलाई यहाँले अक्षरशः कार्यान्वयन गरिदिनुहोस् र यहाँहरूलाई यदि वित्तीय साक्षरताको आवश्यकता छ, ट्रेनिङको आवश्यकता छ, लगायतका कुराहरू यहाँलाई आवश्यकता छ भने नगरपालिकाले विविध कार्यक्रमहरू यहाँहरूसँग गर्ने नै छ। अघि सरले उठाउनु भए जस्तो कानुनका कुरा गर्नुभएको छ, नगरपालिकाको आफ्नै ऐन र नियमावली पनि छ र यसलाई इन्फोर्स गर्नका लागि यहाँहरूको पनि भूमिका छ र नगरपालिका यसमा सजग छ। र हामी टोखामा रहेका जति पनि सहकारी छौँ र हाम्रो रेकर्ड अनुसार 99वटा सहकारी छन् र ती सहकारीहरू सबैले अघि भने जस्तो 7वटा सिद्धान्तलाई आधार बनाएर आफ्ना गतिविधिहरू सञ्चालन गरिदिनुहोस्, उत्पादनमुखी क्रियाकलापहरू यहाँहरूले सञ्चालन गरिदिनुहोस् र नेगेटिभ ऋणलाई यहाँहरूले व्यवस्थापन गर्ने गरी आफ्ना आर्थिक विवरणहरूलाई सार्वजनिक गर्ने, सञ्चालक समितिमा व्यापक छलफल गर्ने र सदस्यलाई यहाँले सुसूचित गराउने लगायतका विषयहरू यहाँले गरिदिनुहोस्। नगरपालिकाले सहकारी ठगीका घटनालाई हेर्न नपाउने अवस्थामा यहाँले सहकारी ठगी गर्नेहरूलाई पनि आफ्नो यहाँहरूको राष्ट्रिय सहकारी सङ्घ महासङ्घले पनि रेगुलेट गर्ने गरी अगाडि बढिदिनु र नगरपालिकासँग सहकार्य गरेर अगाडि बढिदिनुहोस्। हामी टोखा नगरपालिकामा सहकारी राम्रो छ भन्ने सन्देश देशभरि दिनु जरुरी छ। त्यसका लागि यहाँहरूको ठुलो भूमिका छ। यति आह्वान गर्दै फेरि पनि मर्यादित सहकारी विकासका लागि यहाँहरूकै भूमिका छ, त्यसमा एउटा गार्जियनको भूमिका नगरपालिकाले अवश्य पनि निर्वाह गर्ने बाचा गर्दै यो 68औं राष्ट्रिय सहकारी दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। नमस्कार।
वास्तवमा सहकारीको मूल सिद्धान्तबाट विचलित भएर नै सहकारी संस्थाहरूमा समस्या देखा पर्दै गइरहेको र टोखा नगरपालिकाले सहकारी संस्थाहरूको क्षमता अभिवृद्धिको लागि हर क्षेत्रबाट तयार रहेको उद्घोषसहित आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति यहाँ प्रस्तुत गरेर जानुभएको छ। अबको क्रममा आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं नगर प्रमुख श्री प्रकाश अधिकारीज्यूलाई मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय सहकारी दिवसको महत्त्वपूर्ण कार्यक्रमका आदरणीय सभाध्यक्ष, विशिष्ट महानुभावहरू र यो 68औं दिवसलाई भव्य र सभ्य तरिकाले मनाउनको लागि यो हलमा उपस्थित मैले सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने विभिन्न सहकारी संस्थासँग आबद्ध प्यारा दिदीबहिनी दाजुभाइहरूलाई म टोखा नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु, सम्मान र आदर व्यक्त गर्न चाहन्छु। जय सहकारी। पहिलो कुरा त 2013 सालमा स्थापना गरेको दिनलाई मध्यनजर गरेर आज 68औं वर्ष पुगेको पुनित अवसरमा सम्पूर्ण सहकर्मीहरूको सुस्वास्थ्य, दीर्घायु, प्रगति र समृद्धिको कामना व्यक्त गर्न चाहन्छु र यसको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विशेष गरी आज हामी दुईटा पर्पोजको साथ यो कार्यक्रम राखिएको, एउटा मुख्य पर्पोज त बाँकी नै छ, माइन्ड म्यानेजमेन्ट। मलाई लाग्छ उहाँले एक डेढ घन्टा यसमा प्रोसेस गर्नुहुन्छ, हामी सबैलाई हतार भइसकेको छ घर जानको लागि। र आधा घन्टापछि टोखा नगरपालिकाले 11 नम्बरको एउटा भवनलाई डोजर लाउने कामको हामीले अब त्यो कार्यमा जानुपर्ने छ भनेपछि हामी सबैलाई हतार छ। त्यसकारण म धेरै कुरा राख्न गइरहेको छैन। पूर्वोक्त मित्रले अत्यन्त ग्रहणयुक्त सुझावहरू दिनुभएको छ, त्यसलाई हामीले आत्मसात गरेका छौँ। नगरपालिकाको तर्फबाट गर्नुपर्ने कार्यहरूमा हामी कुनै कसर बाँकी राख्ने छैनौँ र योभन्दा माथिको सरकारलाई घचघच गर्ने सवालमा एउटा छाता समूह बनाऊ, हामी सिङ्गो जनप्रतिनिधि सहकारीलाई मर्यादित, व्यवस्थित, सुरक्षित बनाउने सवालमा हाम्रो भूमिका हामी रहेसम्म हुनेछ भन्ने म यो कार्यक्रममा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सँगसँगै लगाउँ, सबै सहकारीलाई सुरक्षित गरौँ, बचतकर्ताहरूको पनि बचत सुरक्षित गरौँ। यो शक्ति आजको यो 68औं यो के अरे राष्ट्रिय सहकारी दिवसले हामीलाई प्रदान गरोस्। सबैको जय होस्। धन्यवाद।
धेरै धेरै धन्यवाद यस कार्यक्रमका प्रमुख अतिथि एवं नगर प्रमुखज्यूलाई। यहाँले नगरपालिकाको तर्फबाट प्रतिबद्धतासहित छोटो मिठो मन्तव्य प्रस्तुत गरेर जानुभएको छ। र आज हामी यो पहिलो चरणको कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यो पहिलो चरणपछि पनि हाम्रो एउटा महत्त्वपूर्ण कार्यक्रम रहनेछ, माइन्ड म्यानेजमेन्ट वर्कसप। यो निकै नै रोचक र लाभदायक हुनेछ। त्यसैले यस कार्यक्रमपछिको दोस्रो चरणमा पनि यहाँहरू सम्पूर्णलाई सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको कार्यक्रमलाई मन्तव्यसहित समापन गरिदिनु हुन आजको कार्यक्रमका सभाध्यक्ष एवं नगर उपप्रमुख श्री मुरारी तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथै म पनि यो पहिलो चरणबाट यहाँहरूमा बिदा हुन चाहन्छु। नमस्ते।
यस राष्ट्रिय सहकारी दिवसका प्रमुख अतिथि नगर प्रमुख आदरणीय प्रकाश अधिकारीज्यू र डायसमा आसीन आचार्य स्वामी ध्रुवज्यू र राष्ट्रिय सहरी सहकारी लेखा सुपरिचित समाजसेवी रविन्द्र श्रेष्ठज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहकारीका प्रतिनिधिहरू र साथै पत्रकार मित्र र सम्पूर्ण कर्मचारी मित्रहरू र यहाँ हलमा सम्पूर्ण महानुभावहरू र अग्रजहरूमा मेरो नमस्कार, जोजोलोपा। यो एउटा सहकारी भनी सहकार्य भने पहिलो त एउटा यो सञ्चालन समिति र शेयरधनी र कर्मचारीको किता कहिले पनि जहिले नै सहकार्य भएर कुनै पनि जहाँ जे गर्दा पनि ऋण समितिदेखि लिएर हरेक समय त्यो सहकार्य भएर नै जानुपर्ने र हाम्रो टोखा नगरपालिकामा अहिले पनि यस्तो स्थितिमा पनि कुनै पनि यस्तो उजुरीहरू नआएको र सम्पूर्ण सहकारीहरू आफ्नै ढङ्गले चलेको र यस्तो स्थितिमा कुनै पनि सहकारी यस्तो भयो उस्तो भनेर यो गुनासो सुन्नु नपरेको हुनाले सम्पूर्ण सहकारीहरूलाई नगरपालिका तर्फबाट मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू अगाडि बढ्नुहोस्, नगरपालिका गर्ने साथ सहयोग जहिले तपाईँको साथमा रहन्छ भन्दै यो कार्यक्रम अलिकति ढिला भएको हुनाले यो आजको कार्यक्रम शुभकामना सहित बिदा हुन्छु। धन्यवाद। र अहिलेको यो पहिलो चरणको कार्यक्रम पनि समाप्त भएको घोषणा गर्छु। धन्यवाद।
उहाँहरूको इच्छाबाट नै यो कार्यक्रम अर्गनाइज भएको छ र बडो नै उपयोगी र लाभकारी तपाईहरूको लागि यो कार्यक्रम हुनेछ। एकचोटि आँखा बन्द गरेर र आफ्नो मुखलाई पनि बन्द गरेर बसौँ त सबैजना। यसभन्दा पहिला तपाईँ कुरा गरिराख्नुभयो, कुरा गर्नु मिलेन। सबैजना पुरा शक्ति लगाएर बसिराखौँ। एकदम राम्रो बस्नु भएछ सबैजना, आँखा बन्द, शरीर स्टप अनि सारा कन्सन्ट्रेसन जिब्राको टुप्पोमा।
आँखालाई नै अब एक हातको हत्केलाले छोपौँ त, दुईटै आँखालाई एक हातको हत्केलाले दुईटै आँखालाई छोपौँ प्लिज। जब छोप्नुहुन्छ नि कालो जस्तो देख्छ, त्यो कालोमा फोकस गरौँ त। जब तपाई बन्द आँखालाई हत्केलाले छोप्नुहुन्छ त्यसमा कालो जस्तो देख्छ, ब्ल्याक, एकदम डार्क। बिस्तारै हात हटाउने र आँखा पनि